तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जय राम। आइदेऊ कृष्णजी, आइदेऊ कृष्णजी, दहीको ठेकी बोकेर लैदेऊ कृष्णजी।
आइदेऊ कृष्णजी, आइदेऊ कृष्णजी, दहीको ठेकी बोकेर आइदेऊ कृष्णजी, आइदेऊ कृष्णजी, आइदेऊ कृष्णजी, दही माखन चोरेर खाइदेऊ कृष्णजी।
यसैको बिचमा हाम्रा सुरक्षाकर्मी साथीहरूको आगमन भइसकेको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। सुरक्षा निकाय प्रमुखज्यूलाई मैले टिकापाती प्रसादी लगायत सबै सहकर्मीलाई मैले अनुरोध गर्न चाहे, तालीले सम्मान गरिदिनु होला। राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सम्बोधन गर्नुभयो। चोरेर खाने, कहिले आउला र च्याप्प समातौँला भनेको, अब त आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो, खाइदिए हुन्थ्यो जस्तो भएको छ। हजुरहरूलाई भएको छ कि छैन? आधी लिटर ल्याएको थियो, बिहान बिहानै सिद्धिको, के आउने के खाने हो? खाइदिए हुँदो भएको छ? साँच्चै हो? पठाइदिउँ त भरे बेलुका दहीको ठेकी भसक्कै, त्यो 1 लिटरको त्यो त पाकेट खोल्नै भ्याइँदैन, भसक्कै टिपेर भाग्ला नि फेरि। भगवान श्री कृष्णलाई सबैले सम्मान गर्न लागे। सबै गोपिनीले पालै पालो दही दुध माखन खुवाउन लागे। एउटी गोपिनीले सम्बोधन गर्दै भने, कृष्ण, काले भनेको त कहिल्यै पनि मान्दैन, सब खबरदार, मैले भनेको मान्नु। यी सबै गोपिनीको कुरो नसुन्नु, भोलि बिहान जोरोक्क उठेर मेरो घरमा दही दुध माखन खान आउनु। हरे कृष्ण तिमी भनेको मान। मान्छन् कि मान्दैनन् के थाहा। कृष्ण तिमी भनेको मान, मेरो घरमा आइदेऊ न दही खान।
कृष्ण तिमी भनेको मान, मेरो घरमा आइदेऊ न दही खान। कृष्ण तिमी भनेको मान, मेरो घरमा आइदेऊ न दही खान। हरि मेरो घरमा आइदेऊ न दही खान।
10वटा छ। लैना गाई पालेछु हेर, दर्शन दिन आइदेऊ न एक फेर।
लैना गाई पालेछु हेर, दर्शन दिन आइदेऊ न एक फेर। लैना गाई पालेछु हेर, दर्शन दिन आइदेऊ न एक फेर।
हरि बोल। हरे खोलै बग्छ दही दुधको हेर, हाम्रा घरबाट दही दुधको त खोलै बग्छ, खोलै बग्छ दही दुधको हेर, घर चिन्नलाई आइदेऊ न एक फेर।
खोलै बग्छ दही दुधको हेर, घर चिन्नलाई आइदेऊ न एक फेर। खोलै बग्छ दही दुधको हेर, घर चिन्नलाई आइदेऊ न एक फेर।
जय भोले। हरि बोल।
खोलै बग्छ दही दुधको हेर, घर चिन्नलाई आइदेऊ न एक फेर। खोलै बग्छ दही दुधको हेर, घर चिन्नलाई आइदेऊ न एक फेर। अब घर चिन्नलाई आइदेऊ न एक फेर। अझै घर चिन्नलाई आइदेऊ न एक फेर।
सबैले ध्यान गरे, मनन गरे भगवान श्री कृष्ण परमात्मालाई काले दही दुधको खोलो बग्यो मेरो घर तिमीले अहिलेसम्म चिनेको छैनौ, एकचोटि चिन्न आऊ अनि फर्किन्छ। सबैले माया गरे। कृष्ण मुसुक्क हाँसेर कुनै दिन आउन गाली गर्न भनेर गएको आज सबैजना माया गरेर कृष्णलाई चुम्बन गर्दै आफ्नो आफ्नो घरपट्टि लाग्नु। समय बित्दै बित्दै अगाडि बढ्यो। आज कृष्ण जम्मकन 5 वर्षको हुनुभयो। बुझ्नु होला है, 5 वर्षको कृष्ण। एक दिन एक बिहानै आफ्नै आमा यशोदाले दही दुध माखन दहीको मन्थन गर्न लाग्नुभयो। एकदा गृहदासेषु यशोदा नन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। यशोदा आमाले दही मन्थन गरिरहनु भएको थियो, उता चुलामा दुध बसाएको छ कुँडेमा। त्यही बेला कृष्ण भगवानले आमा मलाई त आज किन एक बिहानै भोक लाग्यो भन्दै आएर कहाँ बसिहाल्यो, तेर्सिहाल्यो। ए बाबु पहन यता ढिला भइसक्यो मन्थन गर्न, उता दुध भुलुक्क हुन लागिसक्यो, पह पह कराउँदा कराउँदै दुध उम्लिन थालिहाल्यो। ए ल हतार भइसक्यो। भुइँमा कृष्णलाई छोडेर गएर दुध चलाउनु भएको थियो। कृष्ण रोएको नाटक गर्दै बाहिर निस्के। आमा दुध चलाएर फर्किनु भयो, बाबु त कहाँ गएको, ल आइज म दुध चुसाउँ, आऊ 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 बाबा आऊ। आउँदिनँ मेरो छोरो भन्नुभयो। त्यही दुधलाई छोरो भने भइगयो नि, मलाई किन छोरो भइन्छ, त्यही कुँडेलाई छोरो भन्न मिल्दैन। मेरो बाबु छोरो तिमी त्यसो नभन न बाबा, हे मेरो मुटुको टुक्रा, हे मेरो मुटुको धड्कन भन्नुभएको थियो। त्यही दहीको ठेकालाई छोरो भनेर अँगालो हालेर बसिरहेको छ। तपाईँको छोरो त्यही हो, म त लागि बाटो, अब कहिल्यै पनि आउँदिनँ। आज मेरी आमाको मायाको परीक्षा गरेको मैले त्यो गाईको दुध बेलुका धोएर पनि कुँडे भरिन्थ्यो।
त्यो दही एकछिनमा मन्थन गर्दा पनि हुन्थ्यो। आज तपाईलाई आफ्नो छोरोभन्दा त्यही कुँडेको दुध ठुलो भएछ आमा, तपाईँको छोरो त त्यही गाईको दुध हो, अब म जान्छु भन्नुभयो। आमाको मन त हो नि। रुँदै रुँदै आमा निस्किनु भयो। आहा, यो साक्षात्कार भगवानले मैले चित्त दुखाइ जस्तो लाग्यो। आमा पछि पछि, छोरो अघि अघि, फर्किँदै हेरिरहेछ, आइपुग्नु भयो कि नजिक भन्दै कुदिरहेछ, जिस्क्याउँदै कुदिरहेछ। अब के गर्नु? हेर्दा हेर्दै परै पुग्यो। आमा त्यहीँ घुत्लुक्क बस्नु। जहिले यो काले आउँछ त्यही बेला मात्रै जान्छु, दही पनि जेसुकै होस्, मेरो सर्वस्व त यसरी भागेर गइरहेछ। त्यहीँ बस्दा बस्दा बिहान 7 बजेबाट बस्न थालेको त 5 घन्टा बस्नुभयो, 12 बज्यो, छोरो आउँदैन। होइन, कहाँ गयो होला? कति छिटो मन दुखाउँछ यो कालेले। आउला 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 भन्दा भन्दा आयो। भएन, अब त लाग्नु पर्यो घरतिरै। मोरो आइसकेपछि भोकाउँछ, कहिले पकाउने। जुरुक्क उठेर घरपट्टि जान लागेको त त्यही बाटो लुखुर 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 आइरहेछ। होइन ए छोरो कृष्ण, तँ कहाँबाट गयो? मेरो बाटो एउटा मात्रै छ र ऊ उताबाट आएको। कतै तैँले दही त खाइनस्, ठेकीको दही? छैन छैन। यसो शिरबाट पाउसम्म हेरेको त हातमा दही लागिरहेछ। ल बर्बाद पारे, भसक्कै पारे, मौका छोड्यो। होइन, तेरो हातमा दही कसरी लाग्यो? आमा पनि, हजुरले दही मन्थन गर्न ठेकीमा राख्नु भयो, दहीमा त झिँगा परेछ। यसो मदानी कोल्टिएर हेरेको त झिँगा नाचिरहेको, त्यसलाई टिपेर फालेको, हातमा पो लाग्यो, दही लाग्यो। ए, हातमा त त्यसरी लाग्यो, तेरो ओठा कसरी लाग्यो? आमा पनि खालि नचाहिने कुरो गर्ने। त्यही झिँगा टिपेर फालेको ओठा आएर बस्यो, ओठबाट नि टिपेर फालेको ओठा नि दही लाग्यो। हतार हतार अब त्योसँग के गन्थन मन्थन गर्ने, भ्याइहाल्यो, मनले हर्ष खाइहाल्यो। गएर दगुर्दै दगुर्दै हेरेको त ढोकाबाट गई साध्य छैन, दही पोखेको, दुध पोखेको, ठेकी फुटाएको, मदानी बोकेर कता गएछ कता, मदानी नै छैन। भद्रगोल छै, अहिलेको भद्रगोल टेलिसिरियल जस्तै। हेरी साध्य छैन, कहाँ हो कहाँ हो, के हो के हो। दिगदार भन्नुभयो, अब तँलाई मैले भगवान भई पनि छोड्दिनँ, तेरो पख त। एउटा हातमा सिप्किना लिएर तँलाई मैले छोड्दिनँ, आज लगेर डोरीले बाँधिदिन्छु, तँ त पशु रहेछस् भनेर झम्टिँदै जानु भएको थियो हो। आमालाई खलखली पसिना आएको बुझ्नु, मेरी आमालाई कष्ट भयो, ट्याक्क रोकिनु भयो। आमाले गएर च्याप्प कानमा समाउनु भयो। आमा अलि बिस्तारै समाउनु है भन्छन् कृष्ण। तँलाई बिस्तारै होइन, झुन्डाउँछु पख न। तैँले यति समस्या पारेछस् मलाई, यति नचाहिने काम गरेछस्, दिनभरि तैँले बिगारेको काम सच्याउँदा मेरो दिन जान्छ। तँलाई त अब हेर, ऊ त्यो ढिकीमा लगेर बाँधेर तँलाई म दही दुध पनि दिन्न, तँलाई त घाँस काटेर हालिदिन्छु, हरियो घाँस, त्यही खा, बाछा बाछीसँगै बस। हुन्छ नि आमा भन्छन्, के नाइँ अस्ति। अय्या, अलि बिस्तारै समाउनु न आमा, दुख्यो अहिले त भन्छन् कृष्ण। फेरि अर्को कानमा समाउनु भयो, साँच्चै दुख्यो कि जस्तो लाग्यो, भित्री मन त चसक्क छोइहाल्यो। ढिकीको उर्गलमा लैजानु भयो। ढिकीको उर्गल भने थाहा छ नि? ढिकी त थाहा छ नि सबैलाई? दुईपट्टि दुईटा खाँबा, बिचमा ढिकी। भक्रङच्याङ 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 गर्छ नि, थाहा छ सबैलाई? जे जे सोच्यो ढिकीले त्यही त्यही भन्छ, विचार गर्नु होला। ढिकी कराइरहेको ठाउँमा, ढिकी कुटेको ठाउँमा नजिकै गएर भोक लाग्यो, भोक लाग्यो भन्नुहोस् त, ढिकीले पनि भोक लाग्यो, ओ भोक लाग्यो, ओ भोक लाग्यो, ओ भोक लाग्यो भन्छ। आ, म त माइत जान्छु भन्नुहोस् त, ढिकीले पनि माइत जान्छु, माइत जान्छु, माइत जान्छु भन्छ। जान्थ्यो, किन जाने भन्नुहोस् त? म त जान्न, म त जान्न, म त जान्न, म त जान्न भन्छ ढिकीले। केही नसोचिकन सुन्नुहोस् त, भक्रङच्याङ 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 गर्छ होइन? हो, त्यही ढिकी अड्याउनेवाला दुईटा खाँबो जसलाई भनिन्छ ढिकीको उर्गल। त्यही उर्गलमा ल्याएर कृष्णलाई त्यहीँ राख्नुभयो। नभाग है त, यहीँ बसिरह एकछिन, म दाम्लो ल्याउँछु बाँध्न। एउटा गाई फुकाएर दाम्लो ल्याउनु भयो, त्यही दाम्लोले बाँध्न लाग्दा त एक अम्मल पुग्दैन। फेरि अर्को गाईको दाम्लो ल्याउनु भयो, दुईटा दाम्लो गाँस्दा पनि एकै अम्मल पुग्दैन। के भन्छ?
अब एकचोटि गयो बेला त 10वटा दाम्लो ल्याउँछु भन्नुभयो। 10वटा दाम्लो ल्याएर जम्मा 12वटा दाम्लो गाँसेर बाँध्न लाग्दा पनि एकै अम्मल पुग्दैन। लौ न के अचम्म, अब के गरौँ होला, छोडौँ कसरी छोडौँ बाँध्न भनिएछु, खलखली पसिना आएको छ। आमा हजुरले के गर्नु खोज्नु भा? तँलाई बाँध्न भन्नुभयो। हेर मेरी आमालाई पसिना आएको कति गाह्रो भएको छ, तल्लाई पख्न धेरै नाटक गरेर नबोलिर तल्लाई मैले जानेको छु। 1 लाख गाईको दाम्लो फुकाएर ल्याएर बाँध्न लाग्नु भयो, एकै अम्मल पुग्दैन। भएन मेरी आमाले अब यो गाई कहिले बाँध्ने, कति दुःख भयो आमालाई। आमा मलाई साँच्चै बाँध्न खोजिया हो, हेर न हो उतार हो त नि, खै एउटा दाम्लो ल्याउनुहोस् त, यो अरू दाम्लो उता सार्नुहोस् उता। एउटा दाम्लोले आफैले ढिकीको उर्गलमा बाँधिनु भयो, आमा जिल्ल पर्नुभयो। 1 लाख गाईको दाम्लोले बाँध्न खोज्दा एक अम्मल नपुगेको एउटै दाम्लोले बाँधियो। सबै दाम्लो टिपेर आमा जानुभयो, सबै गाई बाँध्न लाग्नुभयो, दिन बित्यो बाँध्दा बाँध्दा। त्यसै दिनबाट कृष्ण भगवानलाई दामोदर भन्छ। दाम भनेको डोरी, उदर भनेको पेटमा, पेटमा आफैले डोरीले बाँधेर भगवान बन्धन लगाएर बसेको हुनाले जसको नाम हो कृष्ण दामोदर। भोले दामोदर भगवानको
जय।
लौ त राजन, आज आमा गृहस्थीको काममा लाग्नु हो, छोरोलाई ढिकीमा बाँधिएको छ, बाँधेर बसिरहेछ, अब त्यसलाई कुन बेला भोक लाग्छ आमा भन्ला नि अनि जान्छु भन्नुभएको थियो। आमा भित्र जाने बित्तिकै मौका छ भनेर ढिकीको दुईटा खाँबा बोकेर गए गाउँतिर घिसार्दै। डङरङ र डुङरुङ आवाज आएको छ नि त घिसारेको आवाज। गोकुलको गल्लीमा साना साना गल्ली छ। अब 12 बजिसक्यो भोलिपल्ट, अब त खाना दिनु पर्यो, भोक लाग्यो होला बिचरा, कति दण्ड दिने। गएर हेर्दा त ढिकीको खाँबा पनि छैन, छोरो पनि छैन। लौ न कहाँ गयो के अचम्म। तल्ला घर माहला घर गाउँवासीलाई मेरो छोरो हरायो कहाँ गयो होला भनेर खोज्दै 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 जाँदा त कृष्ण भगवान त्यही गोकुलको गाउँ गाउँमा डुल्दै जाँदा दुईवटा खरीका वृक्ष थिए, दुईटा सँगै सँगै थिए। त्यही वृक्षको बीचबाट कृष्ण भगवान जानुभयो। त्यही दुईटा खाँबाले एक एकवटा रुखलाई त्यसको प्रेसबाट आज त्यो दुईटै रुख ढल्यो, गर्ल्याम्म भएर दुईटा रुख ढल्यो, ठुलो आवाज आयो। त्यहीँबाट दुईटा कुबेरका छोरा दुईटा महादेवताका अवतारबाट दर्शन दिए। हे भगवान, हाम्रो आज उद्धार भयो भन्छन् है। को आज मैले त रुख ढाल्दा दुईटा मान्छे कसरी आयो? भगवान कृष्ण, हामी त कुबेरका छोरा हौँ। नलकुबेर मणिग्रीव हामी दुई भाइको नाम हो। एक दिन नर्मदा भन्ने नदीमा अप्सराहरूको साथ भएर नाङ्गै नुहाएको, त्यही बेला नारद भन्ने ऋषि आएछन्। अप्सराहरूले कपडा लगाए, हामी मदिराले मत्त भएको हुनाले कपडा लगाएनौँ, हामीले केही थाहा पनि पाएनौँ। नारदले श्राप दिए, मूर्ख, देवता भएर पनि आज नाङ्गै नुहाएर वरुणजीको अपमान गरिरहेका छौ, तिमीहरू अर्को जन्म होइन, यही जन्ममा तुरुन्त वृक्ष भएर बस्नु परोस् भन्नु, रुख भएर बस्नु परोस्। रुखका पात झरेको बेलामा नाङ्गै हुन्छ हुँदैन? त्यसै गरी नाङ्गै बसेको हुनाले तुरुन्त रुख बन्न परोस्, एकै ठाउँमा दुईटा सँगै भन्नु। माझ रुख बनेर बसेको हो, तपाईँको स्पर्शबाट उद्धार भयो। अब यो हातले तपाईँको सदैव दुई हात जोडेर चिन्तन गर्न पाऊँ, यो कानले हजुरको हरिकथा सुन्न पाऊँ, यो आँखाले हजुरको सदैव दर्शन गर्न पाऊँ, यो खुट्टाले हिँडेर सदैव हजुरको भागवत यज्ञसम्म, मठ मन्दिरसम्म, तीर्थयात्रासम्म जान पाऊँ, यो हृदयको एउटा कुनामा हजुरलाई पनि बास दिन पाऊँ। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। यो आँखाले इच्छा गरेको बेलामा परमात्माको दर्शन पाऊँ, हामी अब जान्छौँ भने कुबेरका दुईटा छोराले भगवान कृष्णले कुबेरका दुईटा छोरालाई पठाइदिनु। अहिले त्यहाँबाट सरासरी विमानमा चढेर वैकुण्ठ लोकपट्टि कुबेरका दुई भाइ छोराको सवारी भयो। बोल वैकुण्ठ निवासी भगवानको हो। जय रामै स्वर्ग लोकैमा, स्वर्ग लोकैमा एक दिन हामी जाने हो स्वर्ग लोकैमा,
स्वर्ग लोकैमा, स्वर्ग लोकैमा एक दिन हामी जाने हो स्वर्ग
स्वर्गनिवासी भगवानको
राधा कृष्ण हे कृष्ण दुईजना साथी खेल्न जान्थे हालैमा सवारी। राधा कृष्ण हे कृष्ण दुईजना साथी प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआउ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ